पाठ हामी पढिसकेका छौँ, मत्ती 12 अध्यायदेखि 22 देखि 42 पदसम्म। यो सम्पूर्ण दृष्टान्त चाहिँ के हो भनेदेखि एउटा यो पाठमा के उल्लेख गरिएको छ भनेदेखि, यो पाठमा के दृष्टान्त उल्लेख गरिएको छ भनेदेखि एउटा लाटो मान्छे, घटनाको पृष्ठभूमि, यो विषयवस्तुको पृष्ठभूमि एउटा लाटो मान्छे। प्रभु येशू ख्रीष्टले उहाँलाई, त्यो व्यक्तिलाई बोल्ने बनाउनु भयो। ऊ बोल्न थाल्यो, ऊ सुन्न थाल्यो। पब्लिक एभिडेन्स, सार्वजनिक रूपमा, सार्वजनिक सबैलाई थाहा थियो कि त्यो व्यक्ति बोल्न सक्दैन भन्ने कुरो, त्यो व्यक्ति सुन्न सक्दैन भन्ने कुरो, त्यो व्यक्ति गुँगा छ भन्ने कुरा सबैलाई थाहा थियो। ताकि सबैलाई थाहा भयो कि अब प्रभु येशू ख्रीष्टले त्यसलाई छोइदिएपछि, प्रभु येशू ख्रीष्टले त्यसलाई प्रार्थना गरेपछि, प्रभु येशू ख्रीष्ट त्यसको जीवनमा आएपछि त्यो व्यक्ति बोल्न सक्ने भयो। एउटा घटनाक्रम सबैलाई थाहा थियो, यो गुँगा थियो र बोल्न सक्दैन थियो र सुन्न सक्दैन थियो। अब त्यसको अर्को घटनाक्रम के भयो भनेदेखि यो व्यक्ति सबैको अगाडि येशू ख्रीष्टसँग जम्काभेट भएपछि यो व्यक्ति चाहिँ बोल्न सक्ने, सुन्न सक्ने र व्यक्तिहरूसँग चाहिँ आफ्ना कुराहरू आदान प्रदान गर्न सक्ने र परमेश्वरलाई धन्यवाद दिन सक्ने यो कुरो भयो। साधारणतया म यो कुरा यही नै भन्न मन लागिहाल्यो। हामी कतिपटक हाम्रा जीवनमा हामी त्यो असहाय, त्यो अस्वस्थ, त्यो निम्न स्थानमा हामी हुन्छौँ, बोल्न सक्दैनौँ। त्यसको मतलब हामीले जे बोल्नुपर्ने हो त्यो बोल्न नसक्ने हुन्छौँ, जे सुन्नुपर्ने हो त्यो सुन्न नसक्ने असमर्थ्य हुन्छौँ। तर जब हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टसँग जम्का भेट हुन्छ, जब हाम्रो जीवनमा प्रभु येशू ख्रीष्ट आउनुहुन्छ अनि यदि त्यसको जीवन त्यहाँबाट परिवर्तन भएर जाँदछ। तपाईँ र मेरो जीवन केवल येशू ख्रीष्टको खातिर, येशू ख्रीष्टकोले नै एउटा अचम्म तरिकाले परिवर्तन भएर आज हाम्रो जीवनलाई देखेर संसारका मानिसहरू आश्चर्यचकित छन्। हाम्रो जीवनलाई देखेर आज के अरे संसारका मानिसहरू चाहिँ दाही भएका छन्। हो, तपाईँ र मेरो जीवनलाई देखेर, किनभनेदेखि त्यो क्याटेगोरी, त्यो योग्यता भएको, त्यो क्षमता भएको, त्यो किसिमको क्षमता बोक्ने व्यक्ति हामी होइनौँ, यो स्थानमा पुग्ने व्यक्ति होइनौँ। तर यो स्थानमा पुग्नका मुख्य भूमिका प्रभु येशू ख्रीष्टले हाम्रो जीवनमा निर्वाह गरेको कारणले नै हामी यो ठाउँमा पुगिसकेका छौँ। यो कुरा हामीले बुझ्नुपर्दछ। हो, कतिपटक हामीले भन्छौँ यो मेरो कारणले होइन, मेरो जीवन त येशूको कारणले हो, मेरो जीवन त परमेश्वरको कारणले हो। यो कुरा हामीले विश्वासीहरूले बुझ्नुपर्दछ। आजको विषय त्यो त होइन, तर आजको विषयको पृष्ठभूमि चाहिँ त्यो हो। तब तत्कालै लाटो बोल्न थाल्यो, परमेश्वरलाई धन्यवाद दिन थाल्यो। सबै त्यहाँका महलहरू, त्यहाँका जनधारणाहरू, जनविचारहरू, त्यहाँको वातावरण नै परिवर्तन भयो। यो लाटो मान्छे कसरी बोल्न सक्यो? यो लाटो मान्छेले कसरी गर्न सक्यो? यो त अचम्मै भयो। यो चाहिँ कतिले भने कि यो प्रभुले गर्नुभएको, यो बडो अचम्मको व्यक्ति हुनुहुँदो रहेछ। तर कोही कोही त्यहाँ व्यक्तिहरू थिए, कोही कोही व्यक्तिहरू थिए, कोही कोही फारिसीहरू थिए, कोही कोही सादुकीहरू थिए। उनीहरूले के भन्न थाल्यो भनेदेखि यसले, त्यसको मतलब यसले जे गर्दैछ यो भूतात्माको मालिकद्वारा गर्दैछ, भूतात्माको मालिकद्वारा गर्दैछ। यो विचार कहाँबाट आयो? यहुदीहरूको बिचमा हो, जो यहोवा परमेश्वरलाई मान्ने यहुदीहरूको बिचमा, जो सर्वशक्तिमान परमेश्वरलाई मान्ने यहुदीहरूको बिचमा, जो आदि र अन्तको चाहिँ आदिमकालदेखि चाहिँ भनौँ सनातन परमेश्वरलाई मान्नेहरूको बिचमा यो विचार कहाँबाट आयो? यसको पनि एउटा रहस्य छ, तपाईँहरूले बुझ्नुपर्छ यो कुरो। यसले भूत आत्माको मालिक।
चाहिँ मालिकको कारणले गर्दाखेरि यसले भूतलाई धपाउँदैछ। यसले भूत आत्माको मालिकद्वारा यो विचार बाइबलीय विचार होइन। यो विचार भनौँ न त यहुदीहरूको पुरानो नियमको विचारै हो, न त यो त नयाँ नियमको विचारै हो। तर यो विचार चाहिँ डेभिलिस्टिक भनेर भन्छौँ, एनामिस्टिक भन्दछौँ। यो चाहिँ सैतानिक विचार हो। अनि यो सैतानिक थियोलोजी र प्रिन्सिपल हो। यो कुरा हामीले बुझ्नु पर्दछ। किनभनेदेखि परमेश्वरको जनहरूलाई धपाउनको निम्ति, परमेश्वरको जनहरूलाई स्वर्गदूतहरूलाई धपाउनको निम्ति हामीले परमेश्वरलाई चलाउने होइन, एउटा प्रिन्सिपल त्यहाँनिर छ। तर जब अन्य जातिहरूमा जसले भूतलाई मान्दछन्, जसले प्रेतलाई मान्दछन्, तिनीहरूको एउटा अभ्यास के हुन्छ भनेदेखि सिमे भूमे सेसेन्द्र मेसेन्द्र भूत प्रेत धपाउनका निम्ति तिनीहरूको महाभूतलाई चाहिँ खुसी पार्नुपर्छ र हातमा लिनुपर्छ। जब धामी झाँक्रीका कुराहरू आउँछन् र शैतान र सिमे भूमेका कुराहरू आउँछन्, त्यति बेला उनीहरूले के भन्छ भनेदेखि चाहिँ त्यो कुराहरू यो मेरो पृष्ठभूमि भएको हुनाले कतिपय यो पहिलाको म के अरे गैर इसाई हुँदाखेरिका कुराहरू भएको हुनाले मैले यो कुरा जानेको छु कि दुईटा कुरा हुन्छन् कि उसलाई रिझाउने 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 र चाहिँ ती भूत प्रेत लागेकोलाई निको बनाउने। यदि त्यसो भएन छ भनेदेखि चाहिँ आफ्नो शक्ति प्रयोग गरेर, महाशक्ति प्रयोग गरेर, महाभूत प्रयोग गरेर चाहिँ त्यो निम्न वर्गका तल्लो वर्गका भूतहरूलाई धपाउने, यो किसिमको शक्तिहरू अभ्यास गरिन्छ। त्यसै कारणले यी व्यक्तिहरू, जुन व्यक्तिहरूले येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्ममाथि यस्तो किसिमको विचार राख्यो कि यो विचार चाहिँ बाइबलीय विचार होइन, यो विचार चाहिँ शैतानिक विचारले प्रभावित भएको विचार हो। यो विचार चाहिँ शैतानिक विचारले प्रभावित भएको विचारहरू हो। आज पनि सादुकीपन र फारिसीपन भनेको त्यो हो। आज पनि बाइबलीय धर्मगुरु बनाउँदाहरूले, बाइबलीय शिक्षक बनाउँदाहरूले बाइबलीय अभ्यासलाई बिर्सिएर, बाइबलीय प्रिन्सिपललाई र सिद्धान्तलाई बिर्सिएर बाह्य सिद्धान्त र बाह्य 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 सिद्धान्तहरूले मण्डलीलाई प्रभावित गरिरहेका छन्। त्यो विचार परापूर्वमा पनि थिए, पहिला पनि यी विचारहरू थिए र आजभोलि पनि मण्डलीमा कतिपटक यो जीवितै छ। यो कुरा हामीले जान्नुपर्दछ। ठुलो शक्ति लिएर सानो शक्तिलाई दबाउने कुनै किसिमको यहुदीहरूमा त्यो किसिमको बाइबलमा त्यो कुरा हामी पाउँदैनौँ। तर यी यहुदीहरूले के देखेको थियो भनेदेखि त्यति बेला चाहिँ इजरायलदेखि बाहिरतिर जति पनि अन्य जातिहरू थिए, भूतात्मा मान्नेहरू थिए, यिनीहरू गैर यहुदीहरू थिए, उनीहरूले गरेको अभ्यासलाई देखेर त्यो कुरालाई चाहिँ अभ्यासलाई चाहिँ उनीहरूले चाहिँ येशू ख्रीष्टले गरेको काममाथि चाहिँ हामीले लागू गरेको यो हामी देख्दछौँ। त्यसैले गर्दाखेरि एउटा मैले के भन्नु खोजेको भनेदेखि यी यहुदीहरूलाई खुल्लाम खुल्ला यो गैर बाइबलीय कुराहरूले, बाहिरीय शैतानिक कुराहरूले यी सादुकीहरूलाई प्रभाव पारेको देखिन्छ। उनीहरूले यो जिउस कल्चर, बाइबलीय कल्चर संस्कारमा नभएका कुराहरूलाई चाहिँ उनीहरूले ल्याएर येशू ख्रीष्टमाथि दोष थोपारेको हामी देख्दछौँ कि यसले बालजिबलको मुख्य मालिकलाई पक्रेर, बालजिबललाई पक्रेर अरूलाई धपाएर निको बनाउँदैछ। तब प्रभु येशू ख्रीष्टले तिनीहरूलाई भन्नुभयो, कुनै राज्यमा फाटो भयो भनेदेखि, कुनै परिवारमा फाटो भयो भनेदेखि, राज्यमा फाटो भयो भनेदेखि त्यो राज्य टिक्न सक्दैन। यदि शैतानले नै शैतानलाई लखेट्ने भने शैतानको राज्य ध्वस्त भएर जान्छ। इभन परमेश्वरको राज्यभित्र, परमेश्वरको जनहरूभित्र पनि त्यो किसिमको फाटो भयो भनेदेखि त्यो जमात, त्यो झुन्डा, त्यो समाज ध्वस्त भएर जान्छ। परिवारमा फाटो भयो भनेदेखि त्यो परिवार ध्वस्त भएर जान्छ। तपाईँहरूलाई थाहा छ, परिवारको कुरा तपाईँलाई थाहा छ। पचासौँजना मान्छे तपाईँको परिवारको विरुद्धमा बाहिरको मान्छे, गेटभन्दा बाहिरको मान्छे लागि पर्यो भनेदेखि तपाईँलाई त्यति ठुलो प्रभाव पार्दैन त्यसले।
तर परिवारको एउटा सानोभन्दा सानो कान्छा फुच्चे एउटा बच्चालाई चाहिँ तपाईँको विरुद्धमा लागि पऱ्यो भनेदेखि त्यसले कति धेरै प्रभाव पार्छ, कति धेरै फाटो गर्दछ। तपाईँको घर वरिपरिको जम्मै गाउँले उफ्रिए पनि काम छैन, चुप लागेर बस्नुहुन्छ, खानुहुन्छ, आफ्नो बाटोमा हिँड्नुहुन्छ। तर तपाईँको घरभित्रको सानो कान्छा उफ्रिन थाल्यो भने तपाईँ कति टेन्सन हुन्छ, कति समस्या हुन्छ। यो एउटा राज्यको कुरोमा शैतानिक राज्य कम परमेश्वरीय राज्य, शैतानको राज्य पनि टिक्दैन, परमेश्वरको राज्यहरूमा पनि फाटो भयो भने टिक्दैन। मैले किन यो कुरा भन्दैछु भनेदेखि प्रभु येशू ख्रीष्टले भन्नुभयो पिता पुत्र पवित्र आत्माका कुराहरू हो, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ, र पितासँग भएको तिमीहरू जुन आत्मा तिमीहरूसँग छ त्यो पिताको आत्मा हो, जुन मसँग छ त्यो पनि पिताको आत्मा हो। एकताको राज्य, त्यसरी शैतानको पनि एकताको राज्य छ भन्ने कुरा चाहिँ हो। हामी कतिपटक शैतानमा पनि एकता छ भन्ने कुरा यहाँनिर प्रभुले देखाउनु भएको छ। कसरी शैतानमा चाहिँ फाटो भयो भने शैतानको राज्य टिक्न सक्दछ? शैतान पनि एक्टिभ छ, शैतानसँग पनि शक्ति छ, तर एउटा कुरा मात्रै यहाँनिर देखिएको छ, शैतान चाहिँ शक्तिशाली चाहिँ छैन। हो, he is powerful but not most powerful. त्यो कुरा मात्रै हो इन्डिकेसन, त्यो कुरा गरिएको छ। अनि त्यसपछि प्रभु येशू ख्रीष्टले भन्नुभयो, अब आजको विषयतिर हामी प्रवेश गर्नेछौँ। प्रभु येशू ख्रीष्टले के भन्नुभयो त? कसैले मैले, त्यसको मतलब यो हो कि मैले जे आश्चर्य कर्म गरेको छु, यो लाटो मान्छे बोल्ने भएको छ, गुङ्गा मान्छे बोल्ने भएको छ, सुन्ने भएको छ, उसले चाहिँ अब आफ्ना कुराहरू आदान प्रदान गर्न सक्ने भएछ, परमेश्वरलाई धन्यवाद दिन सक्नु भएको छ। तर तिमीहरूले भन्दछौ कि दुष्ट आत्मा बालजिबलको आत्माबाट यसले गरिरहेको छ भनेर भन्दछौ, त्यसो होइन। मेरो पिताले मलाई पवित्र आत्मा दिनुभएको छ, पवित्र आत्माको शक्तिद्वारा यो भनिएको छ, गरिएको छ। इन्क्लुसिभ तिनैजनालाई यहाँनिर गरिएको छ। कहाँनिर तिनैजनालाई चाहिँ यहाँ देखाइएको छ भने कसैले पिताको विरुद्धमा बोल्यो भने, कसैले पुत्रको विरुद्धमा बोल्यो भने त्यो क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यो क्षमा हुने छैन। आज तपाईँहरूसँग मैले ल्याउनु खोजेको शब्द चाहिँ अलिकति कन्ट्रोभर्सियल हो। यतातिर तपाईँहरूले हेर्दाखेरि चाहिँ नन कन्ट्रोभर्सियल सकारात्मक तरिकाले मैले प्रस्तुत गर्दै गए पनि मैले आजभोलिका हुइम, आजभोलिको मुभमेन्ट, आजभोलिका कति कुरालाई पनि अलिकति एड्रेस गर्ने, अलिकति सम्बोधन गर्नुपर्छ कि जस्तो मलाई लागिरहेछ। त प्रभु येशू ख्रीष्टले भन्नुभयो आजको थिमा यो हो, पिताको विरुद्धमा बोल्यो भने क्षमा हुनेछ, पुत्रको विरुद्धमा बोल्यो भने क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा बोल्यो भने क्षमा हुने छैन। यो के भन्न खोजेको? त्यसपछि सो एन्ड सो, त्यसपछि लामो दृष्टान्त प्रभुले चाहिँ भन्नुभएका कुराहरू हामी धेरै कुराहरू हामी यो पाठमा देख्दछौँ। तर आज हामी यो कुरालाई अलिकति निहालेर हेर्नेछौँ, अलिकति विश्लेषण गरेर हेर्नेछौँ। के भनेको त? पिताको विरुद्धमा बोले पनि क्षमा हुनेछ, पुत्रको विरुद्धमा बोले पनि क्षमा हुनेछ, र तर पवित्र आत्माको विरुद्धमा बोल्दाखेरि क्षमा हुने छैन। अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ पिता पुत्र र पवित्र आत्मा हामी तीन एक हौँ भनेर भन्दछन्, तर यहाँनिर चाहिँ किन पवित्र आत्मालाई चाहिँ छुट्टा देखाइएको छ? यहाँ किन एक्सक्लुसिभ छ पवित्र आत्मा चाहिँ? किन अरू दुईजना चाहिँ सानो, पवित्र आत्मा मात्रै ठुलो देखाइएको हो कि? यस्ता किसिमका धेरै अनि तर मण्डलीहरूले यो कुरा बुझ्नु पर्दछ। यो आजको बिमार होइन, यो धेरै वर्ष अगाडिको चाहिँ मण्डलीहरूमा चाहिँ लागेको चरम बिमारहरू यी कुराहरू। मैले यहाँ एक दुईवटा कुराहरू चाहिँ ल्याएको छु। आज भोलि यो शब्द हो, यो भाषा, यो पदलाई चाहिँ विशेष गरिकन यो आश्चर्यकर्म गर्नेहरू हो, हामीले उनीहरूलाई आश्चर्यकर्मवादी पनि भन्छौँ, चिन्हवादीहरू पनि भनेर भन्दछौँ। हामी आश्चर्यकर्ममाथि विश्वास गर्छौँ, तर प्रभुले गर्नुहुन्छ। अनि हामी यो पनि विश्वास गर्छौँ कि आश्चर्यकर्म शैतानले पनि गर्छ।
तर हामी यो कुरा विश्वास गर्छौँ कि परमेश्वरको वचनले त्यो शैतानबाट तर्फको हो कि त्यो मान्छेको तर्फबाट भन्ने छुट्याउने चाहिँ पवित्र आत्माले हामीलाई दिनुहुन्छ र वचनको मापदण्डद्वारा हामी यो कहाँबाट आएका कुराहरू हामी भन्दछौँ। बिब्लिकल बाइबलमा चाहिँ मोसाले लट्ठी फाल्दाखेरि सर्प बन्यो, अनि जादुगरले पनि के अरे जादुगरले पनि सर्प के अरे लट्ठी भुइँमा फाल्दाखेरि सर्प बन्यो, तर मोसाको सर्पले जादुगरको सर्पलाई निलिदियो। हामी त्यो धेरै कुरा कथाहरू हेर्न सक्दछौँ। यो संसारमा आश्चर्य कर्म भन्ने कुरा परमेश्वरले मात्र होइन, शैतानले पनि गर्न सक्दछ। तर हामीले जान्न पर्यो कि परमेश्वरले चाहिँ शैतानका हरेक आश्चर्य कर्मलाई चाहिँ हो प्रभावमा राख्दछ, दबावमा राख्दछ। त्यो कुरा हामीले जान्नुपर्दछ। त्यसैले जुनसुकै आत्माको विश्वास गरिहाल्नु, जुनसुकै आत्माको पछि हामी डगरिहाल्नु, जुनसुकै आत्मालाई चाहिँ हामीले चाहिँ परमेश्वरतर्फको हो भनिहाल्नु भन्ने चाहिँ हामी विचार गर्नु हुँदैन। हामीले यो भनिहाल्नु हुँदैन, विचार गर्नुपर्छ, जाँच गर्नुपर्छ। अब मैले के कुरा ल्याउनु खोज्दैछु भनेदेखि यो पवित्र आत्माको विरोधको कुरा चाहिँ मैले के ल्याउँदैछु भनेदेखि आजभोलि यो वरदानवादीहरू हो, वरदानले भरिपूर्ण भएका हौँ भनेर चाहिँ उनीहरू भन्दछन्, तर उनीहरूको वरदानहरूमा हामीले के देख्न पर्दछ भनेदेखि वरदानको उनीहरूको प्रमाणित वरदान भनेको अन्य भाषा र बिरामी माथि भूत धपाउने, अन्य भाषा र भूत धपाउने वरदानवादीहरू हाबी भएको हामी मण्डलीमा देख्दछौँ। हो, यहाँनिर वचनमा मर्कुस 16 अध्यायमा के लेखेको छ भनेदेखि विश्वास 16:15-16 विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, अगमबानी बोल्नेछन्, है, सर्प समात्नेछन्, विष पिउनेछन्, अन्य भाषा बोल्नेछन् र बिरामीमाथि हात राखेर चाहिँ आश्चर्य कर्म गर्नेछन्। पाँचवटा छन्। तर आजभोलिका वरदानवादीहरूले अगमबानी बोल्छन्, that's right, अगमबानी पनि बोल्छन्, अनि अन्य भाषा पनि बोल्छन्, अनि भूत पनि धपाउँछन्, तर सर्पलाई समात्दैनन् अनि विष पनि पिउँदैनन्। अनि परमेश्वरले दिँदाखेरि पनि एउटा बल, परमेश्वरले वरदान दिँदाखेरि कुनै एउटा व्यक्तिलाई, विश्वास गर्ने व्यक्तिलाई दिँदाखेरि एउटा सिङ्गो के अरे भने फलै फलले भरिएको डाल, एउटा डालो भन्छ नि, डालो, यो डालो होइन कि यो के अरे समात्ने रुखको डालो, हाँगा दिनुहुन्छ। जो हाँगामा त्यहाँनिर अगमबानी के अरे भने अगमबानी बोल्ने, अन्य भाषा बोल्ने र भूत धपाउने, विष पिउने र सर्पलाई समात्ने पाँचैवटा डाला दिनुहुन्छ। अब कसैसँग त्यो तीनवटा दान वरदानहरू छन् भने के दुईटाको चाहिँ के त किन प्रयोग नगरेको? एउटा प्रश्न मैले वरदानवादीको कुराहरू गर्दाखेरि एज ए बल्क पुरै पाएको हो कि होइन, दिएको हो कि होइन? विश्वास गर्नेलाई पुरै पाँचैवटा दिएको छ। एक एफिसी 4:11 पदमा हामीले हेऱ्यौँ भनेदेखि 12, 11, 12मा हेऱ्यौँ भनेदेखि मण्डलीलाई हेर्नुहोस् है, फेरि मण्डलीलाई उहाँले नै परमेश्वरले कसैलाई प्रेरित हुनको निम्ति दिनुभयो, कसैलाई अगमवक्ता हुनको निम्ति दिनुभयो, कसैलाई प्रचारक हुनको निम्ति दिनुभयो र कसैलाई पास्टर र शिक्षक हुनको निम्ति दिनुभयो। मण्डलीमा एउटा पूर्ण मण्डली, एउटा मण्डलीले सुसज्जित पार्नको निम्ति यी पाँचजना सेवाहरू, हामी पाँचवटा सेवाकाईहरू देख्दछौँ भनेदेखि एउटा विश्वासी चाहिँ सुसज्जित हुनको निम्ति हामी पाँचवटा वरदानहरू, पाँचवटा चिन्हहरू हामी देख्दछौँ। तर यो धेरै लामोतिर लान भन्दा पनि मैले के पवित्र आत्माको विषयमा आज भन्नु खोजेको कुरा चाहिँ, जब मानिसहरूले अगमबानी र अन्य भाषाका कुराहरू आउँदछन् अनि चङ्गाइका कुराहरू आउँदछन्, यी वरदानवादीहरूले, यी चङ्गाइवादीहरूले, यी अन्य भाषा बोल्नेवादीहरूले अनि सर्प पनि नसमात्नेवादीहरूले, विष पनि नपिउनेवादीहरूले मैले अघि नै तपाईँहरूलाई कन्ट्रोभर्सियल भनिसकेँ। यस्ता किसिमले अलिकति विश्लेषक तरिकाले मैले चाहिँ तपाईँहरूलाई भन्दैछु। यिनीहरूले सबैभन्दा पहिला पवित्र आत्माको बप्तिस्माको एजेन्डा लिन्छन्। पवित्र आत्माको विरोध र पाप, पवित्र आत्माको विरोधको पापको अगाडि चाहिँ उनीहरूसँग यस्तो एउटा विषय हुन्छ कि पवित्र आत्माको बप्तिस्मा। अब पवित्र आत्माले बप्तिस्मा हुनु भनेको चाहिँ के हो भनेदेखि अन्य भाषा बोल्नु चिन्ह। यदि कसैसँग अन्य भाषा छैन भनेदेखि ऊ पवित्र आत्माले बप्तिस्मा भएको होइन भन्ने कुरा चाहिँ उनीहरूको बुझाइ हो। मैले यस्ता किसिमको सन्देश पनि सुनेको छु कि हाम्रै वरिष्ठ वरिष्ठ पास्टरहरू, वरिष्ठ वरिष्ठ होल लिडिङ क्लासका मान्छेहरूबाट यसो सुनेको छौँ कि पवित्र आत्मा को बप्तिस्मा नपाएको व्यक्ति चाहिँ नरकमा जान्छ। एउटा सार्वजनिक स्थानमा पनि उहाँले त्यही भनिराख्नु भएको थियो कि उहाँ चाहिँ नरकको किरो हो। अनि मलाई त्यो कुरा थाहा छैन। अब मैले अलिकति यो विषयलाई यही पद पढ्दछन् उनीहरूले। अब तिमीहरूले पवित्र आत्माको बप्तिस्मा पाउनको निम्ति तिमीहरूले चाहिँ पाएको हो भन्नको निम्ति अन्य भाषा बोल्नु पर्दछ। अन्य भाषाको विषय होइन है, त्यसको विषयमा मैले अर्को हप्ता कतै बोल्नुपर्नेछ। मैले चाहिँ पवित्र आत्माको पापको विषयमा मात्रै मैले भन्दैछु आज। अन्य भाषा बोल्नु पर्दछ, तर अन्य भाषालाई चाहिँ विरोध गर्न पाइँदैन। परमेश्वरबाट आएको भाषा हो। जसले अन्य भाषालाई विरोध गर्दछ त्यो व्यक्तिको पाप चाहिँ क्षमा हुँदैन। यो हो उनीहरूको इस्यु, यो हो उनीहरूको विषय। अब त्यसले गर्दाखेरि जब पवित्र आत्माको बप्तिस्माको लागि मानिसहरूलाई तयार गरिन्छ, तयार पनि यसरी गरिन्छ। त्यति बेला रेकर्डेड त छैन, हो, रेकर्डेड त थिएन। तर एउटा कन्फरेन्समा म भेला भएको थियो, म वक्ता भएर गएको होइन, म चाहिँ जस्ट डेलिगेट र सुन्नको लागि गएको। उहाँ एउटा आदरणीय व्यक्तिले के भनिराख्नु भएको थियो भनेदेखि चाहिँ यही कुरा लाउनु भएको थियो, कसैले पवित्र आत्माको चाहिँ अन्य भाषा विरोध गर्दछ भनेदेखि त्यो चाहिँ पवित्र आत्माको विरोध हो, त्यसको पाप क्षमा हुँदैन। अनि अन्य भाषा कसरी बोल्ने त? अन्य भाषा कसरी बोल्ने त? है, कति नयाँ नयाँ हुनु त कतिजना तपाईँहरूले यो कुरा विषयसँग त्यति हुनुहुन्न होला। अन्य भाषा कसरी बोल्ने त? उहाँले यसरी सिकाउँदै हुनुहुन्थ्यो, यसरी सिकाउँदै हुनुहुन्थ्यो। म यो जम्काभेटमा धेरै पटक पढेको छु। यस्ता साथीहरू धेरै मेरा साथीहरू छन्। उनीहरूले पनि भन्लान् कि म जस्तो साथी छ भनेर भन्लान्, म पनि भन्छु। तर त्यो व्यक्तिले कसरी चाहिँ सिकाइराख्नु भएको थियो भनेदेखि सुन्नुहोस् है, तपाईँको जीवनमा पनि यस्तो आएको हुनसक्छ। तपाईँले चाहिँ अन्य भाषा बोल्नको निम्ति तपाईँले के गर्नुपर्छ भनेर चाहिँ प्रश्न गरिँदा उहाँले चाहिँ के सिकाइरहनु भनेदेखि तपाईँलाई लेप्चा भाषा आउँछ भने लेप्चा भाषा नबोल्नुहोस्, हिन्दी आउँछ भने हिन्दी पनि नबोल्नुहोस्, नेपाली आउँछ नेपाली पनि नबोल्नु, भुटिया बोल्ने, तामाङ भाषा, कुनै पनि इङ्ग्लिस, अङ्ग्रेजी, अरबियन, फ्रेन्च, स्पेनिस कुनै पनि भाषा आउँछ भने नबोल्नुहोस्। त्यसपछिबाट ती सबै भाषा रोकिसकेपछि अनि मुखमा जे आउँछ त्यो बोल्नुहोस्, त्यही नै अन्य भाषा बनेर आउँछ। तपाईँलाई आएको भाषा सबै तपाईँले रोकेर तपाईँले बोल्नु भएपछि के आउँछ भाषा, त्यो तपाईँलाई थाहा छ, त्यो मलाई थाहा छ, अनि जसले सिकाएको त्यसलाई पनि थाहा छ, सिक्नेहरूलाई पनि त्यो थाहा छ। केही केही त आउँछ पक्कै पनि, हो, त्यही केही केही आएको नै अन्य भाषा। अनि यसरी पनि सिकाइन्छ, जब केही केही आउँछ, हो, केही केही आउँछ, अनि उसले भन्छ तिमीले आजदेखि उपरान्त पवित्र आत्माको बप्तिस्मा पायौ र पवित्र आत्माको बप्तिस्मा पायो, दुई चारवटा शब्द पाँचवटा शब्द पाएको छ, अब तिमीले चाहिँ त्यसलाई चाहिँ ठुलो बनाउनु पर्छ, enlarge it, expand it, extend it, होइन, ठुलो ठुलो ठुलो, अनि बोलेको बोलेकै बोलेको बोलेकै गर्नुपर्छ। हो, जुन पाएको छ नि बोल्दै बोल्दै गएपछि त्यो तन्किँदै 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 जान्छ। कोरिन्थी 14 अध्याय एक दिन हामी अध्ययन गरौँला। तर बाइबलीय आधारहरू यो अन्य यो पवित्र आत्माको विरुद्धमा बोल्नेको पाप क्षमा हुन्न भन्ने विषय र अन्य भाषाको विषय र पवित्र आत्माको बप्तिस्माको विषयमा कुनै किसिमको यो पाठसँग सम्बन्धै छैन, नो कनेक्सन। तर मानिसहरूले कसरी एउटा पदलाई टिपेर चाहिँ मानिसले आफ्नो आफ्नो थियोलोजी, आफ्नो सिद्धान्त, आफ्ना कति कुरा विचारहरूलाई प्रतिपादन गर्नको निम्ति, विचारहरूलाई चाहिँ सुरक्षा डिफेन्स गर्नको निम्ति मानिसहरूले कसरी पद चलाउँछन् भन्ने अलिकति तपाईँलाई मैले देखाउनु मात्रै। यो पद जसरी हाम्रा वचनवादीहरूले चलाउँछन्, अन्य भाषावादीहरूले चलाउँछन्, यो चाहिँ त्यसको मतलब मैले अन्य भाषा छैन र बोल्नुहुन्न भन्ने कुरा पनि होइन। यदि कसैसँग छ भने उसले बोलोस्, म त्यसको विषयमा बोल्छु। हो, कसरी बोल्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलले सिकाएको छ। बाइबलमा छ नि, बाइबलमा छ नि यो रेगुलेटिभ बाइबल एउटा चाहिँ रेगुलेटिभ प्रिन्सिपलमा लेखिएको हो। एउटा नियम कानुन र चाहिँ एउटा सिस्टमेटिकली लेखिएको, तरिकाबद्ध क्रमबद्ध तरिकाले लेखिएका हुन्। त्यो तलमाथि हुँदैन। हो, मत्ती 28:18 पद, त्यो जिन्दगीभर प्रभु आइन्जेलसम्म त्यो 18 पद, मत्ती 28:18 पद 18 पद नै रहन्छ। कहिले 21 पद, कहिले 23 पद हुँदैन। त्यो कतिपटक हामीले चाहिँ आफ्नो आफ्नो सुविधाको लागि जे पनि बनाइदिन्छ परमेश्वरको वचनलाई, त्यसरी होइन मात्रै भन्नु मैले खोजेको हो। यहाँ उहाँहरूलाई चाहिँ वरदानवादीहरूलाई विरोधै गरेर चाहिँ मैले ठुलो नाम कमाउनु पनि छैन, उहाँहरू होइन, मलाई ठुलो केही हुनु पनि छैन, विरोधै गरेको पनि होइन। तर कतिपय यसरी चाहिँ मण्डलीमा र हाम्रा जवान जवानीहरूलाई मण्डलीलाई भरममा पारिराखेको हुन्छ। अब पवित्र आत्माको विरोध गर्नु पाइँदैन, यो अन्य भाषा बोल्नेको विरोध गर्नु पाइँदैन, बप्तिस्मालाई विरोध गर्नु पाइँदैन, अथवा विरोध गर्ने त कुरो होइन, त्यसको विरुद्ध केही बोल्नु पाइँदैन भनेपछि सबै चुपचाप, ल अब म पाप क्षमा मेरो हुँ, म पापी भइजान्छु, म नरक जाइजान्छु, सब चुपचाप। अनि कसैलाई चुपचाप पारिसकेपछि, काबुमा ल्याइसकेपछि, कोही व्यक्तिलाई तपाईँले काबुमा ल्याइसकेपछि तपाईँलाई जे मन लाग्छ त्यो गर्ने हो नि त। त्यतिकै काबुमा नल्याइकन कसैलाई हामी जे मन लाग्छ त्यो गर्न सक्छौँ? पहिला जे मन लाग्छ त्यो गर्नको निम्ति उसलाई पहिला प्रभावित पार्ने हो, काबुमा ल्याउने हो, त्यसपछिबाट जे मन लाग्छ त्यो गर्ने हो। हो, यही नै हो। अनि यसरी चाहिँ देखिन्छ। तर यो विषय, आज जुन विषय तपाईँहरूको बिचमा मैले ल्याउँदैछु, यो विषय चाहिँ अन्य भाषासँग र पवित्र आत्माको बप्तिस्मासँग चाहिँ अगमबानी हो, अगमबानीसँग कुनै किसिमको सरोकार म देख्दिनँ। त्यसैले मैले अब के हो त पवित्र आत्माको विरोध भनेको चाहिँ के हो त? यही पदमा, यही पाठमा जब प्रभुले जुन वचन बोल्नुभयो त्यहाँ जहिले पनि पृष्ठभूमि पनि राखिदिएको हुन्छ। पवित्र आत्माको विरोध गर्नु भनेको नम्बर 1, मानिसहरूले आफ्नै धारणाबाट गरिने निन्दालाई चाहिँ पवित्र आत्माको पाप भनेर भनिन्छ। अनबिब्लिकल, असान्दर्भिक, अबाइबलीय, बाइबलमा नभएका कुराहरू कहीँ पनि यो पवित्र आत्मा परमेश्वरका पुत्र होइनन् अथवा परमेश्वर नै छैनन्। कसै मानिसले परमेश्वर नै छैनन् भन्ने पनि अधिकार छ। मूर्खले भन्छ अरे परमेश्वर छैन भनेर। कतिले परमेश्वरका पुत्र नै होइनन्, यी हाम्रै बिचका नासरतका येशू होइनन् र, यी हाम्रै बिचका चेलीबेटीहरू हाम्रै बिचमा छैनन् र, येशूका दिदीबहिनीहरू हाम्रै बिचमा छैनन् र, यो पनि मानिसले भनेको थियो। तर प्रभु येशू ख्रीष्टलाई चाहिँ पवित्र आत्माबाट जन्मिएको होइन र प्रभु येशू ख्रीष्टलाई पवित्र आत्माले चलाएको होइन र प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको आत्माले अभिषेक गरेको व्यक्ति होइन भन्ने कुरा चाहिँ पवित्र आत्माको विरुद्धको निन्दा र त्यो चाहिँ पाप हो। यहाँ त्यही भनेको छ, म यदि परमेश्वरको आत्माबाट होइन भनेदेखि कसरी चाहिँ मैले यो काम गर्न सक्दछु? तर तिमीहरू भूतात्माबाट भन्दछौ। मानिसहरूले आफ्नो धारणा प्रस्तुत गरेका हुन्। मैले अघि बसेको अहिलेभन्दा अगाडि भनिएका सबै कुराहरू यो पृष्ठभूमि मात्रै हो कि मानिसहरूले यो पदलाई कसरी चलाउँछ र यो पदले के भन्नु खोजेको। यो पदले चाहिँ यो पदले प्रभु येशू ख्रीष्टले पवित्र आत्माको निन्दा भन्नु खोजेको कुरा चाहिँ पाप भनेको चाहिँ क्षमा नहुने भनेको चाहिँ प्रभु येशू ख्रीष्टलाई आफ्नो धारणाबाट, शैतानिक धारणाबाट हामीले चाहिँ गर्नुहुन्न भन्ने कुराहरू यहाँ हामी देख्दछौँ।
हामी मर्कुस 3:22 पनि देख्दछौँ। अब यरूशलेमबाट ओर्ली आएका शास्त्रीहरूले भने त्योसित बालजिबल छ र भूतहरूको मालिकद्वारा त्यसले भूतलाई निकाल्दछ। पवित्र आत्माको निन्दा भनेको, पवित्र आत्माको विरोध भनेको, पवित्र आत्माको पाप भनेको, पवित्र आत्मा सहित पवित्र आत्माको कामलाई अथवा शैतानलाई जिम्मा दिनु, पवित्र आत्माको कार्यहरूलाई चाहिँ शैतानको हातमा राखिदिनुलाई पवित्र आत्माको निन्दा भनेर भन्दछ। अगमबानी विरुद्धमा होइन, अन्य भाषाको विरुद्धमा होइन। यो पाठलाई हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरको कामलाई चाहिँ मानिसहरूले कसको हातमा राखिदिए? शैतानको हातमा राखिदिए। परमेश्वरले गरेको कामलाई चाहिँ शैतानले गर्यो भनेर भनिदियो। हामी टेक्स्टमा जाउँ न, पाठमा जाउँ न, पृष्ठभूमिमा जाउँ न। मानिसहरूले भने यिनीहरूले यसले चाहिँ भूत बालजिबलबाट चाहिँ धपाएको। मर्कुस 3:22 पनि त्यो कुरा हामी पाउँदछौँ। यसले चाहिँ योसँग बालजिबल छ। अनि मत्ती 12 अध्यायमा यहाँ 22 देखि उता पनि हामी पाउँदछौँ, योसँग चाहिँ भूत छ, भूतले गर्दा धपाउँदछ। यो चाहिँ पवित्र आत्माको विरुद्धको पाप हो। यहाँ कहाँबाट अन्य भाषाको कुरा छ? यहाँ कहाँ अगमबानीको कुरा छ? यहाँ कहाँ भूत धपाउनेको कुराहरू छ? यो चाहिँ परमेश्वरको काम, परमेश्वरले गरेको कामलाई चाहिँ मानिसले आफ्नो धारणाबाट सिधा सिधा तरिकाले चाहिँ यो शैतानको काम हो भनिदिएका छन्। त्यसैले पवित्र आत्माका कामहरू, परमेश्वरका कामहरूलाई हामीले शैतानको हातमा सुम्पिदिनु पनि पवित्र आत्माको विरुद्धमा चाहिँ त्यो चाहिँ पाप हो। यदि परमेश्वरका कामहरूलाई हामीले शैतानको हातमा लगाइदियौँ भनेदेखि त्यो चाहिँ पाप चाहिँ क्षमा हुँदैन। किनभनेदेखि परमेश्वरका प्रदानलाई, परमेश्वरको कार्यलाई हामीले चाहिँ नाश गर्यौँ। परमेश्वरले तपाईँ र हामीलाई दिएको जिम्मेवारीमा हामी चाहिँ जिम्मेवारी भएनौँ। हामी टोडाको उखान देख्दछौँ। 5वटा टोडा दिनेले 5वटा कमायो, एउटा टोडा दुईटा टोडा पाउनेले दुईवटा कमायो, 5वटा टोडा पाउनेले 5वटा कमाएको हुनाले उसलाई 10वटा सहरमाथि अधिकार दिइयो। दुईटा कमाउनेले दुईटा कमाएपछि उसलाई 4वटा सहरमाथि चाहिँ अधिकार दिइयो। तर एउटा पाउने व्यक्तिले परमेश्वरबाट अथवा मालिकबाट एउटा पाउने व्यक्तिले गाडी राख्यो र अन्त्यमा चाहिँ तपाईँ दुष्ट हुनुहुन्छ भनेर चाहिँ मालिकलाई भन्यो। तपाईँ, म जान्दछु कि तपाईँ दुष्ट हुनुहुन्छ, जे छर्नुहुन्न त्यो तपाईँ लिनुहुन्छ। यो परमेश्वरले तपाईँ र हामीलाई दिएको जिम्मेवारी, परमेश्वरको वचनलाई, परमेश्वरको सेवाकाईलाई, परमेश्वरले दिनुभएका कुराहरूलाई हामीले गाडी राख्यौँ भनेदेखि अनि त्यो मालिकले के भन्यो उसलाई? त दुष्ट, नछरेको कुरा म कसरी कटनी गर्दछु, तँलाई नरकमा फालिनेछ। योसँग भएको पनि खोसेर हुनेलाई देऊ र तिनीहरूलाई चाहिँ नरकमा फालिदेऊ। यो पवित्र आत्माको विरुद्धमा र क्षमा हुने छैन भनेको। हजुर अब म 10वटा दिनुहोस्, म 10वटा कमाउँछु भन्ने कुरा योसँग थियो र उसले त्यो मौका पायो? नो एक्सक्युज, कुनै किसिमको। यस्ता दिन पनि आउँदछन् कि परमेश्वरले तपाईँलाई दिनुभएको टोडामाथि, परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको जिम्मेवारीमाथि, परमेश्वरको वचनमाथि खेलबाड गर्दा त्यस्ता दिन पनि आउनेछन् कि मैले जानिनँ, मलाई क्षमा गर्नुहोस्, म फेरि गर्छु। किनभनेदेखि हामी प्रकाशित वाक्य 22:11-12 पदमा लेखेको छ। अब त्यस्तो दिन पनि आउँदछ कि धर्म गर्नेले धर्मै गरिरहन्, पाप गर्नेले पापै गरिरहन्, हत्या गर्नेले हत्या नै गरिरहन्, तर ती मानिस धन्यका हुन् जसको लुगा थुमाको रगतले धोइएको छ र सेतो छ र जीवनको ढोकामा उभिने र खडा हुने ती व्यक्तिहरू धन्यका हुन्। हामीले विचार गर्नुपर्छ। परमेश्वरले यो त अनुग्रहको समय हो। अनुग्रहको समय भनेको मन परी गर्ने समय होइन। अनुग्रहको समय भनेको चाहिँ हाम्रो चाहिँ पापको लागि इजाजत पत्र र गल्ती गर्नको लागि इजाजत पत्र होइन, लाइसेन्स होइन। अनुग्रहको समय भनेको चाहिँ परमेश्वरको सेवा गर्ने, अनुग्रहको समय भनेको चाहिँ परमेश्वरप्रति इमान्दारी हुने, अनुग्रहको समय भनेको चाहिँ परमेश्वरप्रति वफादारी हुनुपर्ने समय र उहाँलाई उहाँको सेवाकाईलाई चाहिँ अझ तीव्र र प्रभावकारी बनाएर लैजाने समय हो। तर अनुग्रहको समयलाई चाहिँ मनोरञ्जनको समय, अनुग्रहको समय चाहिँ गल्ती गर्ने समय, अनुग्रहको समय चाहिँ खेलठट्टा गर्ने समय, अनुग्रहको समय चाहिँ पाप गर्ने समय। पाप क्षमा गरिहाल्नुहुन्छ। आजभोलिको भाइ बहिनीहरूले यस्तो पनि भन्दछन् कि पावलले भनेको जस्तो, म धेरै पापी भएको कारणले गर्दाखेरि नै मैले धेरै मलाई मात्रै चलाउँछ, जति पनि मेरा पाप क्षमा हुन्छन्, जे गरे पनि हुन्छ। तर पावलले त्यसपछि के भनेको छ त? ए परमेश्वरको अनुग्रह प्रशस्त भयो भन्दैमा अझै म पाप गरि नै रहूँ, मबाट कदापि त्यसो नहोस् भनेको। परमेश्वरको अनुग्रह भनेको लाइसेन्स, इजाजत पाप गर्नको निम्ति, गल्ती गर्नको निम्ति, यो मनोरञ्जन गर्नको निम्ति, एकछिनको सुखासाय गर्नको निम्ति होइन। अनुग्रह भनेको त आफूलाई परिपक्वतामा, पवित्रतामा, धार्मिकतामा, सिद्धतामा चाहिँ डोर्याउने लाने समय हो। यस्तो समय आउँदछ कि there is no excuse. त्यस्तो समय आउँदछ कि पाप गर्नेले पापै गरिरहोस्, धर्म गर्नेले धर्मै गरिरहोस्, तर त्यो मानिस धन्यको हो जो जीवनको ढोकामा उभिएको छ, जसको पाप क्षमा भएको छ, जसको लुगा रगतले धोइएको छ। यो हो पवित्र आत्माको चाहिँ क्षमा नहुने पाप। यो हो प्रभु येशू ख्रीष्टले भन्नुभएको, यो पाठमा भन्नु खोज्नु भएको कुरो त्यो चाहिँ हो। त्यसैले गर्दाखेरि पवित्र आत्माको निन्दा गर्नु भनेको शैतानलाई पवित्र आत्माको काम जिम्मा दिनु हो, अथवा परमेश्वरलाई निन्दा गर्ने कुरामा चाहिँ हामी टोडाका कुराहरू देख्दछौँ। प्रियहरू, दोस्रो पवित्र आत्माको विरुद्धमा पाप भनेको चाहिँ मानिसहरूको घमण्डबाट परमेश्वरको वचनमा अपमानित हुनु हो। दुई नम्बरमा मानिसको घमण्डबाट परमेश्वरको वचनलाई अपमानित तुल्याउनु पनि पवित्र आत्माको हो। किनभने तिनीहरू फारिसीहरू घमण्डी थिए। We know, हामीलाई थाहा छ, हामी जान्दछौँ, हामी बुझ्दछौँ, हामीले सिकेका छौँ। यो येशू ख्रीष्ट भन्ने कुरा को हो र? कार्पेन्टरको एउटा चाहिँ कार्पेन्टरको छोरा होइन र? एउटा सिकार्मीको छोरा होइन र? हामी साथीौँदेखि, हामी सनातनदेखि, हामी पुर्खाौँदेखि परमेश्वरलाई बुझ्दै आउने र परमेश्वरको शिक्षा दीक्षामा हुँदै आउने, तर यो व्यक्तिले चाहिँ आज हामीलाई सिकाउने मानिसहरूमा घमण्ड। या त मलाई किन परमेश्वर चाहियो, मसँग सबै कुरा छ, मेरो मान्छे सबै छन्, मसँग मोर देन इनफ, मसँग प्रशस्तता छ, मैले जानेको छु, मसँग छ, परमेश्वर मलाई किन चाहियो? कहिलेकाहीँ परमेश्वर चाहिहालेछ भने पनि ओकेसनली, कहिलेकाहीँ मनोरञ्जनको लागि, कहिलेकाहीँ यसो के भनेदेखि चाहिँ क्याजुअल यसो भेटघाटको लागि, यसो केही दिलखुसको लागि परमेश्वर होइन, जीवनको लागि, अनन्त जीवनको लागि, पाप क्षमाको लागि, अनि पाप प्रायश्चितको लागि, अनन्त अनन्त परमेश्वरलाई महिमाको निम्तिको लागि परमेश्वर हो। प्रियहरू हो, हामी परमेश्वरप्रति कति वफादारी र कति इमान्दारी छौँ त्यो कुरा हामीले बुझ्नु पर्यो। यो परमेश्वरमा, परमेश्वर भनेको चाहिँ जस्ट मनोरञ्जनको लागि केही एउटा भनौँ न आस्थालाई अभ्यास गर्ने भन्दा पनि आफ्नो क्रिस्चियनिटी होइन, विश्वासको जीवन भनेको आस्थालाई अभ्यास गर्ने ठाउँ होइन। यो कुरा बुझ्नुहुन्न होला, अथवा बुझ्नुहुन्छ होला। आस्थालाई मात्रै अभ्यास गर्ने होइन, ठाउँ होइन। यो क्रिस्चियन जीवन भनेको त आफ्नो जीवनलाई धार्मिकता र पवित्रतामा चाहिँ दोहोऱ्याउनको निम्ति, सिद्धतातर्फ लैजानको निम्ति अभ्यास गर्ने ठाउँ हो। त्यसैले मैले भन्ने गर्दछु, इसाईत्व भनेको, क्रिस्चियनिटी भनेको धर्म परिवर्तन होइन, यो त जीवन परिवर्तन हो, यो त आत्मा परिवर्तन हो, हाम्रो स्थान परिवर्तन हो। हामी नरकबाट चाहिँ प्रभु येशूलाई विश्वास गर्नु भनेको त नरकबाट स्वर्गमा स्थानान्तरण हुनु हो। दुष्टाइबाट चाहिँ धार्मिकतामा परिवर्तन हुनु हो, अशुद्धताबाट चाहिँ शुद्धतातर्फ परिवर्तन हुनु हो। तर मानिसको घमण्डको कारणले गर्दाखेरि आज परमेश्वरलाई रिजेक्ट गरिरहेका छन्, परमेश्वरको वचनलाई रिजेक्ट गरिरहेका छन्, परमेश्वरको वचनलाई इन्कार गरिरहेका छन्। दोस्रो तिमोथी 3:16 के लेखेको छ? सबै परमेश्वरका वचन यो सिकाउनमा योग्य छन्, यो अर्थ दिनमा योग्य छन्, किनभनेदेखि यो परमेश्वरको वचन चाहिँ परमेश्वरको आत्माको अभिप्रेरणा, इन्सपायर, परमेश्वरको आत्माद्वारा लेखिएको भनेको, परमेश्वरको आत्माको अभिप्रेरणा भनेको चाहिँ परमेश्वरको आत्माले चलाएर या त आत्माले नै लेखिए, आत्माद्वारा नै लेखिएको। त्यसैले कसैले वचनलाई इन्कार गर्दछ भने पनि, अथवा हामी वचन नै देह हुन आयो, वचनलाई इन्कार गर्नु पनि पवित्र आत्मालाई इन्कार गर्नु हो। पवित्र त्यही हो, जतिले विश्वास गरे तिनीहरूले अनन्त जीवन प्राप्त गरे, जतिजना विश्वास गरेनन् तर तिनीहरू मृत्यु र नरकमा गए। यो हो पवित्र आत्मा। वचनलाई इन्कार गर्नु, घमण्डले गर्दाखेरि धेरै मानिसले आफ्नो घमण्डले गर्दा वचनहरू इन्कार गर्दछन्। क्रिस्चियन भएर मात्रै हुँदैन, क्रिस्चियनहरू बनाउँदाहरूले, विश्वासी बनाउँदाहरूले वचन इन्कार गरेका प्रशस्त प्रमाणहरू छन् र उनीहरूको जीवन नष्ट भएको प्रशस्त प्रमाणहरू छन्। अन्य जातिहरूले, गैर इसाईहरूले, गैर इसाई आस्थावादीहरूले मात्रै परमेश्वरको वचनलाई इन्कार गर्छन् भन्ने कुरा होइनन्। हाम्रा ख्रिस्टको अनुयायी भनाउँदाहरूले पनि ख्रिस्टका वचनहरूलाई चाहिँ कतिपटक चाहिँ उनीहरूले पनि इन्कार गरेका छन्, किनभने उनीहरूको घमण्डको कारणले त्यस्ता किसिमका परमेश्वरको वचन इन्कार गर्ने व्यक्तिहरूलाई चाहिँ पाप क्षमा हुने छैन। किन प्रभुले भन्नुभएको छ, जसले मलाई इन्कार गर्छ म त्यसलाई पनि इन्कार गर्नेछु। मैले no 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 Yeshu no भन्ने प्रभुले चाहिँ यस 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 येशू भन्नुहुन्छ। खुल्ला खुल्ला प्रभुले उहाँले आह्वान गर्नुहुन्छ वचनद्वारा। यदि हामीले उहाँलाई नो भन्छौँ भने हुन्न प्रभु, तपाईँको बाटो तपाईँ लाग्नुहोस् भने प्रभुले पनि तपाईँलाई भन्नुहुन्छ, त तिमी पनि आफ्नो बाटो लाग। अनि प्रभुसँग नहिँड्नेहरूको बाटो कता हुन्छ त? कता हुन्छ त स्थान? जहाँ रुदन हुन्छ सधैँ, जहाँ क्रन्दन हुन्छ सधैँ, जहाँ चित्कार हुन्छ सधैँ, जहाँ आगोको ज्वाला र आगोको तपकार हुन्छन्। त्यो हो पाप। कसैले पनि परमेश्वरको वचनलाई इन्कार गरेर चाहिँ परमेश्वरलाई इन्कार गर्दछ भने त्यसको अन्ततगत गन्तव्य भनेको कहाँ हो भन्दाखेरि त्यो नरक हो, त्यो पीडा हो, त्यो क्रन्दन हो, त्यो चित्कार हो, त्यो अनन्त अनन्तसम्मको त्यो हो। त्यस्ता व्यक्ति किन भन्दाखेरि चाहिँ पाप क्षमा हुन्न भनेको चाहिँ पाप क्षमा गरिने छैन भनेको के हो त? It's is a declaration, घोषणा हो। डिक्लेयर भनेको एउटा भनेदेखि नि के भन्छ अरे, यसलाई लाल मोहर लागेको हो। पाप क्षमा हुने छैन भनेको चाहिँ यो चाहिँ लाल मोहर लागेको। राजाले लाल मोहर लागेपछि त्यो परिवर्तन हुँदैन, त्यो परिवर्तन हुँदैन। हामी दानियलको पुस्तकमा त्यो देख्दछौँ, दानियलको काण्डमा त्यो देख्दछौँ, शद्रक मेशक अबेदनगोको काण्डमा देख्दछौँ। यिनीहरूलाई आगोमा लाउनु, सिंहको खोरमा लाउनु अनि लाउनु पर्छ। यो तेरो पाप क्षमा हुने छैन भनेको चाहिँ it's not temporal, it's permanent. यो अस्थायी होइन, यो स्थायी हो, क्षमा हुने छैन। 2-4 घन्टा आगोमा चाहिँ प्रभु र आगोमा गइसकेपछि प्रभु मलाई पोल्यो, मलाई माफ गर्नुहोस् भन्ने त्यहाँ मौका हुँदैन, छैन। गएपछि सधैँको लागि गयो गयो। त्यसले गर्दा यसलाई चाहिँ लाल मोहरको रूपमा हामीले चाहिँ लिने देखेको देख्दछौँ। नम्बर 2 मा हामीले त्यो के देख्यौँ भनेदेखि नम्बर 2 मा चाहिँ हिब्रू 10 अध्यायको 29 पदमा लेखिएका छन्, परमेश्वरको पुत्रलाई खुट्टामुनि कुल्चने र आफूलाई पवित्र पारेको करारको रगतलाई अपवित्र कुरो गन्ने र अनुग्रहको आत्मालाई अपमान गर्ने झन् कति बढ्ता र दण्ड, कडा दण्डको योग्य ठहरिनेछ। हेर्नुहोस् त, परमेश्वरको वचन इन्कार गर्नु, परमेश्वर पवित्र आत्माद्वारा प्रेरित, इन्सपायर्ड, पवित्र आत्माद्वारा लेखेको वचनको इन्कार गर्नु चाहिँ पाप क्षमा नहुने पाप हो भनेर चाहिँ पवित्र आत्माको के अरे निन्दा हो भन्ने कुरा चाहिँ यहाँनिर, किनभने पवित्र आत्माद्वारा लेखिएको वचन हो। हिब्रू 10:29 पदले चाहिँ यही कुरा प्रमाणित गर्छ। परमेश्वरको अनुग्रहलाई, परमेश्वरको पुत्रलाई कुल्चन्नेहरू, इन्कार गर्नेहरू, अपवित्र तुल्याउनेहरूको पाप चाहिँ क्षमा हुने छैन। त्यो चाहिँ बढ्ता गरिकन दण्डनीय हुनेछ, बढ्ता गरिकन दण्डनीय हुनेछ भनेको नै क्षमा नहुने हो भनेर भनेको छ। हामी तेस्रो नम्बरमा देख्दछौँ। तेस्रो, पवित्र आत्माको विरुद्धमा पाप चाहिँ अटेरी र बाघीपन पनि हो। नर्मल कुरा जस्तो लाग्छ कि अटेरी गर्न लागि साधारण जस्तो लाग्छ। अटेरी गर्नु, बाघीपन भनेको के हो तपाईँलाई थाहा छ? संस्कार, संस्कृति, वचन, परमेश्वर अथवा यसलाई साधारणतया भन्छ बाघी भनेको चाहिँ त्यो जो परमेश्वरको वचनको विरुद्धमा खडा हुँदछ, जसले वचनलाई पालना गर्दैन। अथवा बाघी भनेको त्यो हो जसले परमेश्वरको वचनकोमा चाहिँ प्रतिस्पर्धामा उत्रन्दछ।
प्रतिस्पर्धा गर्न सक्छौँ? परमेश्वरसँग हामी प्रतिस्पर्धा गर्न सक्छौँ? सक्छौँ। तर नतिजा के हुन्छ? लुसिफरको जीवनमा तपाईँ हेर्नुहोस्। लुसिफर को थियो? लुसिफर भनेको हिब्रू भाषा हो। लुसिफर भनेको शैतान भनेको होइन। लुसिफरको अर्थ चाहिँ साइनिङ स्टार, बिहानको तारा, चम्किलो तारा भन्ने चाहिँ टाइटल पाएको व्यक्ति हो। देशका निम्ति उच्च उच्च ओहदामा रहेको व्यक्तिहरूले के के पाउँदछन् त? कस्तो कस्तो सम्मान पाउँदछन् त? है, उच्च कसरी प्रमोसनल भएर जान्छन् त उनीहरू, पद कसरी उनी पदोन्नति भएर जान्छन् त? हो, यत्र यत्र बिल्लाहरू भिड्नेहरू हुन्छन्, आइजी, डिआइजी, के अरे डिएसपी, आइजी, के अरे एसएसपी, अनि यता र यता झल्ला र अम्बल्ला लगाएका, अनि उनीहरू त्यो लगाएर चाहिँ टोपी त्यस्तै हुन्छ, अनि सेनाहरू त्यस्तै हुन्छ। ग्लोरी, महिमाले भरिपूर्ण भएका व्यक्तिहरू हुन्छन्। ए लुसिफर, उसले एउटा लुसिफर भनेको नाम होइन, यो चाहिँ टाइटल हो, उसलाई दिएको उपाधि हो, उसलाई दिएको सम्मान हो। लुसिफर भनेको हो चाहिँ उसलाई यस्तो सम्मान दिएको थियो, मर्निङ स्टार, चम्किलो तारा, बिहानको चम्किलो तारा लुसिफर। अनि ऊ चाहिँ परमेश्वरको नेक्स्ट टु the God, परमेश्वरको नजिकै बस्नुहुन्थ्यो, परमेश्वर बनाउनुहुन्थ्यो। तर एक दिन उसले मनमा सोच्यो, मनमा के सोच्यो? हाँ, मनमा के सोच्यो? म यति सम्मान र इज्जत पाएको व्यक्ति, म यति ठुलो व्यक्ति, सबै स्वर्गदूतले मान्ने व्यक्ति, म परमेश्वरको विश्वास पात्र भएको व्यक्ति, वाह, लुक एट the glory, महिमालाई हेर त वरिपरि हेर्छ। अब रह्यो बाँकी के? हाँ, उसको जीवनमा एउटा के बाँकी रह्यो? बाघीपन आयो। बाघीपन के आयो भनेदेखि यत्रो महिमा धोका दिन्छ त कसले दिन्छ? नजिक गरेर विश्वास गरेकोलाई नै दिन्छ। टाढाकोले के दिन्छ? हातै पुग्दैन। जे दिन्छ नजिककोले दिन्छ, त्यसको हात सजिलै पुग्दछ। यसरी पनि भनौँ न एउटा मान्यमा, जो परमेश्वरदेखि मुनतिर नजिकै हुनुहुन्थ्यो, जसले आराधना गर्दथ्यो, जसको टाइटल, जसको उपाधि थियो बिहानको तारा अथवा स्वर्गदूतले सुसज्जित, उसको पनि महिमा गाइन्थ्यो, सम्मान गाइन्थ्यो। अनि उसले ऊ सँगसँगै परमेश्वरको महिमा गर्दथ्यो। तर एक दिन उसले मनमा सोच्यो, म अब परमेश्वरसँग प्रतिस्पर्धा गर्नेछु, म परमेश्वरसँग भिड्नेछु, यदि जिते भने म पनि परमेश्वर भइहाल्छु। अनि उसले आफ्नो सेना तयारी गर्यो र ऊ परमेश्वरको विरुद्धमा खडा भएर गयो, ताकि परमेश्वरको अगाडि कोही खडा हुन सक्दैनन्। उहाँ सर्वनीति, सार्वभौम सत्ता सम्हाल्ने परमेश्वर हुनुहुन्छ, सार्वभौम हुनुहुन्छ। अनि अन्तमा लुसिफर तुरुन्त, इमिडिएटली, इन ए मोमेन्ट भनेर भन्छ, तुरुन्त उसले चाहिँ परास्त हुनु परेर उसलाई पातालमा फालियो। यत्रो वर्षसम्म, सदियौँ सदियौँसम्म, कालान्तर कालान्तरसम्म, अथवा दश शताब्दीौँ शताब्दीसम्म तिमीले के अरे मेरो सेवा गर्यौ, सेवा गर्यौ लुसिफर। अब तैपनि तिमीले अलिअलि गल्ती गरिहाल्यौ, मेरो विरुद्धमा उठिहाल्यौ, अब तिमी त्यसो नगर, म तिमीलाई क्षमा दिन्छु, स्वर्गमै बसौँ भनेर भन्यो त परमेश्वरले त्यसलाई तुरुन्त त्यसलाई चाहिँ नरकमा फालिदियो। प्रियहरू हो, कुनै पनि व्यक्ति, कुनै पनि मानिस परमेश्वरको विरुद्धमा र वचनको विरुद्धमा बागी भएर जान्दछ भनेदेखि त्यसको अन्त तुरुन्त निश्चित छ। किनभनेदेखि यस्ता यस्ता कुराहरू पनि छन्। त्यसैले गर्दाखेरि यो बागीपन डरलाग्दो क्षमा नहुने पाप हो। बागीपन। ए परमेश्वरको वचन, परमेश्वरको वचन, हा हा हा, परमेश्वरको वचन। धेरै विश्वासी क्रिस्चियन बनाउँदाहरू, यी क्रिस्चियन नबनाउँदाको त कुरै नगरौँ, तर क्रिस्चियन बनाउनाले पनि परमेश्वरको वचन, आहा बागी। परमेश्वरको वचनभन्दा त म ठिक छु नि, परमेश्वरको वचनभन्दा त मेरो वचन ठिक छ हुँदैन भनेर भनेको है। यशायाह 63:10 पदमा लेखेको छ, तर तिनीहरू बागी भए, उहाँको पवित्र आत्मालाई दुखित तुल्याए, यसै कारण उहाँले तिनीहरूलाई तिनीहरूका शत्रु हुनुभयो, उहाँ आफैले तिनीहरूको विरुद्धमा लडाइँ गर्नुभयो। यशायाह 63:10 भनेको छ, तिनीहरू बागी भए। को हो परमेश्वर? कहिलेकाहीँ तपाईँहरू मुभीहरू पनि के के हेर्नुहुन्छ नि, साहब तपाईँलाई फल्नाले बोलाएको छ जानु अरे भन्दाखेरि अर्को त्यस्तै प्रतिस्पर्धी के भनेर गर्जिन्छ, त्यसले मलाई बोलाएको, त्यो को हो र? Who is he? त्यसले मलाई चिनेको छैन। यो हो बागीपन भनेको। कतिपटक हामी परमेश्वर को हो र, परमेश्वर को हो र, let me do my own, म आफ्नो तरिकाले जिउन चाहन्छु, म आफ्नो तरिकाले गर्न चाहन्छु। Do it, live it, गर्नुहोस्, जिउनुहोस्, केही छैन। तर अन्त के हो? तपाईँले जिएको, तपाईँले रोपेको, तपाईँले भोग्नुपर्ने निश्चित रूपमा चाहिँ यहाँनिर लेखिदिएको छ। बहाना छैन। म लुसिफरले बहाना बनाउनु पाएन, नो वान। बहाना नबनाउने दिन पनि आउँदछ। तर त्यसो भन्दैमा अनुग्रहलाई चाहिँ हामीले यसरी लिँदछौँ, हामीले आफूलाई परमेश्वरमा शक्तिशाली, परमेश्वरमा शुद्धता, परमेश्वरमा आशिषित, परमेश्वरमा धनाढ्य बनाउँदै लाने समयलाई चाहिँ अनुग्रहको समय हो। धार्मिकतामा लाँदै लाने मौका दिएको एज ए पिरियड एउटा समय परमेश्वरले राखिदिनु भएको छ। अनि अर्को समय छ, त्यो समय चाहिँ बहाना नबनाउने समय पनि छ। म अगाडि अलिकति बढ्न चाहन्छु। कतिपटक मानिसहरूले सुन्नुहोस्, यो बागी मान्छे भनेको चाहिँ यस्तो हो। कतिपटक मानिसहरूले कैयौँ पटक चेतावनी पाएर पनि नगर्नु है ल, नगर्नु नि, त्यो नगर्नु, यस्तो यस्तो हुन्छ, नगर्नु नि भन्छ, तैपनि त्यसले गरि नै राखेको हुन्छ। कोही मानिसले कैयौँ पटक आशिष पाएर पनि, कैयौँ आशिषहरू पाएर पनि त्यसको महत्त्व र मूल्य र मान्यता नराखेको, परमेश्वरले दिनुभएको भन्ने कुरा उनीहरूले कतिपटक कति मानिसले चाहिँ प्रशस्त रूपमा सबै कुरा पाएर पनि उसले मलाई परमेश्वरले दिनुभयो भनेर भन्न सक्दैन। मैले I got it because I had it, I worked it. मैले पाएँ त पाएँ, मैले परिश्रम गरेँ, मैले कमाएको मेरो हो। परमेश्वरप्रति किन मैले चाहिँ ठुलो घमण्ड गर्नु पर्यो र परमेश्वरलाई किन मैले धन्यवाद दिनु पर्यो र? यदि परमेश्वरले तपाईँलाई स्वास्थ्य नदिनु भएको भएदेखि, परमेश्वरले तपाईँलाई स्वास्थ्य नराखेको भएदेखि, परमेश्वरले तपाईँलाई बुद्धि नदिनु भएको भएदेखि, परमेश्वरले हात र पाखुरा नदिनु भएको भएदेखि ती कुराहरू तपाईँले कहाँबाट आशिषको आर्जन गर्नुहुन्थ्यो? तपाईँले कुनै दिन तपाईँले सोच्नु भएको थियो, तपाईँ बिमारी भएको भएदेखि, तपाईँ अन्धो भएको भएदेखि, तपाईँ लङ्गडो भएको भएदेखि, तपाईँ अस्वस्थ भएदेखि के हो कहाँ पुग्नुहुन्थ्यो? परमेश्वरले तपाईँ र हामीलाई आशिष दिनुभयो, स्वास्थ्य दिनुभयो, हात पाखुरा दिनुभयो, परिवार दिनुभयो, रिसोर्सेस दिनुभयो, अनि हामी आशिषित भयौँ। अझै हामी के भन्छौँ? वाह, परमेश्वरले दिएको, why should I respect him? मैले परमेश्वरलाई किन आदर र इज्जत दिने? ती कुराले किन परमेश्वरलाई दिने? किन दिने? किन दिने? किन दिने? My own. त्यो पनि बागीपन हो। चेतावनी पाएर पनि यस्ता बागीपनहरू हो, यस्ता बागीपनहरू एक दिन यसरी क्षमा हुने छैन भनेको तपाईँ र हामीसँग भएका आशिषहरू, चेतावनीहरू सबै कुरा हामीले छोडेर जान्छन्। अनि हामीले छोडेर गएको कुरा पनि किराले खान्छ। अनि तपाईँ र हामीलाई पनि मरेपछि केले खान्छ? किराले खान्छ। हामी आफूलाई कति शक्तिशाली सम्झन्छौँ। एउटा कमिला तपाईँको जीवनको लागि काफी छ, एउटा लामखुट्टे तपाईँको जीवनको लागि काफी छ। कति शक्तिशाली तपाईँ सम्झन्नुहुन्छ? म आफूलाई कति शक्तिशाली सम्झन्छु, एउटा लामखुट्टे काफी छ। एउटा लामखुट्टेले टोकेपछि डेङ्गी हो कि डिङ्गी लाग्छ, अनि गाँठो पऱ्यो जुला भन्छ त्यसलाई, सिद्धियो। हामीले किन भयो भन्ने? तर हामीले यो कुरा सिक्नुपर्दछ कि हामीले परमेश्वरको दया र अनुग्रहमा जिउनु, धन्यवादी जीवन जिउनु, त्यो हो एउटा क्रिस्चियन जीवन, आशिषित जीवन, क्षमा भएको जीवन।
क्षमा भएको जीवन त्यो जसका पापहरू क्षमा भएका छन्। धन्य ती व्यक्तिहरू, धन्य ती व्यक्तिहरू, धन्य ती व्यक्तिहरू जसका पाप क्षमा भएका छन्। Blessed are those who are their sins are forgiven. Blessed भनेको के हो त? आशिषित हुन्, जीवनका प्राप्त गर्नेहरू हुन् जसको पाप क्षमा भएका छन्। हामीले कस्तो जीवन जिउनु पर्नेछ? एक दिन प्रभु येशू ख्रीष्टले चेला रिस उठे जस्तो छ, धेरै लामो भयो भने एक दिन चेलाहरू आए, हामीले भूत धपायौँ, बिरामी निको पार्यौँ, आश्चर्य कर्म गर्यौँ। प्रभु येशू ख्रीष्टले तिनीहरूलाई के भन्नुभयो? भूत तिमीहरूले भूत धपायौ, बेसै गर्यौ, बिरामी निको बनायो, ठिकै गर्यौ, तर त्यसमा आनन्द गर्नुपर्ने कुरा केही पनि छैन। तर तिमीहरू आनन्द यो मानेमा हो, तिमीहरूको पाप क्षमा भएको छ, तिमीहरूको नाम जीवनको पुस्तकमा स्वर्गमा लेखिएको छ। यो हो नि त हामी ख्रिस्टियन जीवन। मैले अघि नै भने नि, हाम्रो प्राथमिकता, हाम्रो स्थान, हामी यो मानेमा पनि हामी बाघी भएका छौँ। हाम्रो धन सम्पत्तिको कारणले, हाम्रो घमण्डको कारणले, हाम्रो मान मर्यादाको कारणले पनि परमेश्वरसँग हामी कतिपटक बाघी भएका छौँ। यो तपाईँलाई मात्रै भन्नु खोजेको होइन, मैले आफूलाई पनि भन्नुपर्छ। कतिपटक म अलिकति वर्ल्ड वाइड ट्राभलरको रूपमा पर्छु। गत हप्ता त अब आएँ, फेरि यो हप्ता सोमबार चाहिँ युएस जाँदैछु। तर माथि माथि आकाशमा उड्दा हिउँमा, बतासमा, हुरीमा घन्द्राङ गुन्द्रुङ घन्द्राङ गुन्द्रुङ हुन्छ। त्यति बेला के हुन्छ त? त्यति बेला के हुन्छ त? मेरो परिवार, मेरो घर मलाई बचा, मेरो सेभिङ मलाई बचा, मेरो पैसा, मेरो सेवाकाई मलाई बचा भनेर हुन्छ? केही पनि हुँदैन। अब गयो। पहिला पहिला म एकपल्ट बङ्गलादेशबाट चाहिँ म चाहिँ ढाकाबाट उडेको थिएँ। बिचमा के भयो के भयो, मेरो चाहिँ अब चिटङ के अरे पाटनामै कहाँनिर चाहिँ ओर्लिनु पर्ने भयो, 1 घन्टा 2 घन्टा भयो, पेट्रोल सिद्धि के अरे माथि ग्यासोलिन सिद्धिने बेला। त्यति बेला मैले केही पनि सम्झिनँ। एउटा कुरा चाहिँ मेरो बच्चाहरू चाहिँ सानसाना थिए हो, यति मात्रै मैले सम्झेँ। अब म जाँदा प्रभु म तपाईँ कहाँ आउँदैछु, यो संसारका सबै कुराहरू चाहिँ मैले चाहिँ व्यर्थै जस्तो लाग्यो, तपाईँ कहाँ आउँदैछु। तर ती दुईजना छोराहरूलाई चाहिँ ए प्रभु अलिकति उनीहरू बच्चै थिए, अलिकति झझल्को नि, मनमा झझल्को आयो। कहिले काहीँ केही केही कुराको, कुनै किसिमका मसँग भएका, कुनै किसिमका टाइटलका, कुनै किसिमको सेवाकाईका, कुनै कुरा सम्पत्तिको मलाई झझल्को आएको होइन। एउटा झझल्को मलाई के आयो भनेदेखि म अब तपाईँ कहाँ आउँदैछु, सबै व्यर्थै व्यर्थ। कतिपटक हामी परमेश्वरको वचन व्यर्थ, परमेश्वरको कामलाई व्यर्थ, परमेश्वरलाई व्यर्थ सम्झिन्छौँ, त्यो बाघीपन हो। तर हामीले जे जति छन् ती सबै कुरा मलाई कुनै कुराले पनि मलाई बचाउन सक्दैन। पवित्र आत्माको विरुद्धमा पाप भनेको परमेश्वरको प्रति अनादर र अविश्वास जनाउनु हो। 4 नम्बरमा प्रेरित 7:51 पदमा स्टिफनको कथामा यो वृत्तान्तमा आउँछ, ए हठी कठोर हृदय नसुन्ने कान भएको। तिनवटा ए हठी, हठी भनेको के हो? कठोर हृदय भएको, नसुन्ने। प्रेरित 5:9 कसरी तिमीहरूले प्रभुको आत्माको परीक्षा गर्नलाई साथसाथै मिलेर मत गर्यौ? हे तिम्रो पतिलाई हेर, तिम्रो पतिलाई गाडी ढोकामा छन्, हेर तिनीहरूलाई बोकेर लैजाने तिनीहरू छन्। हामी 5 नम्बरमा यो रहेछ। 4 नम्बरमा चाहिँ ए हे अठी कान्नसले तपाईँहरू सधैँ आफ्नो आत्माको विरोध गर्नुहुन्छ, तपाईँहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ, जस्तो तपाईँको पुर्खाले गरे त्यसरी नै। यो हो क्षमा नहुने पवित्र आत्माको विरोध भनेको परमेश्वरको वचनलाई इन्कार गर्नु, पालना नगर्नु, त्यो हो पवित्र आत्माको विरोध गर्नु। म तपाईँलाई आज स्पष्ट वचनबाट देखाउँदैछु पवित्र आत्माको विरोध भनेको के हो। तर आजभोलिका चिन्हवादी, आश्चर्यकर्मवादी, वरदानवादीहरूले चाहिँ अन्य भाषा बोल्न चाहिँ विरोध गर्नु हुँदैन है भनेपछि जे बोल्दा पनि भयो, जसरी बोलाउनु लाउँदा पनि भयो, त्यो सत्य होइन। यो वचनसँग मेल खाँदैन त्यो कुरो। यदि उहाँहरू बोल्नुहुन्छ, परमेश्वरले दिनुहुन्छ भने उहाँहरू बोलुन्, तर जुन किसिमको उनीहरूको चाहिँ आजभोलि हाम्रा विचारमा जवान जवानीहरूको बिचमा, यी भनौँ न युवाहरूको बिचमा जुन किसिमको भरन छरिएका छन् त्यो ठिक छैन भन्ने मैले देखाएको। पवित्र आत्माको विरोधमा पाप भनेको चाहिँ इमान्दारितामा परीक्षा। Listen to carefully, listen to me, एकदमै सुन्नुहोस्। इमान्दारितामा परीक्षा, इमान्दारिता, हाम्रो इमान्दारितामा झन् ठुलो जाँच हुन्छ। यो घटना 5 अध्यायको यो जीवन कसकोमा चाहिँ परीक्षामा गरियो? हननिया र सफिराको जीवनमा। श्रीमान श्रीमती टक्लाकै कुनामा बसे, सबैले गरेको काम उनीहरूले पनि गर्न चाहे। त्यो दिनमा प्रभुलाई विश्वास गर्नेहरूले के गर्थे भनेदेखि घर जग्गा बेच्थे, सुन चाँदी बेचेर सबै प्रभुको चेलाहरूको खुट्टामा चाहिँ पाउमा चाहिँ धन सम्पत्ति ल्याउँदथे। अनि उनीहरूले चाहिँ नाम पाउनको निम्ति अनि हननिया र सफिराले पनि कुनामा गएर बुढाबुढी चाहिँ सल्लाह गरे, हामी पनि दिउँ, अरूले मात्रै नाम पाउने, अरूले मात्रै नाम कमाउने, हामीले नाम नकमाउने, हामीले पनि नाम कमाऊ हो बुढी। ए हुन्छ त नि बुढा नकमाउने भने कमाऊ। यी बुढा र बुढीको गन्थन यहाँ हेर्नुहोस् त। अनि जग्गा बेचे, घर बेचे, अनि जग्गा बेचिसकेपछि पैसा देख्यो यत्रो। अब त्यति बेला सिक्का हुन्थ्यो होला, माना माना पाटी पाटी बोरा बोरा है डालोभरि पैसा देखे। लोभ लाग्यो अरे, यतातिर आवाज आउँदैछ, पैसा देखेपछि लोभ लाग्यो। अनि उनीहरूले भन्छन्, बुढीले भन्यो कि बुढाले भन्यो, कसले भनेछ मलाई यहाँ उल्लेख गरिएको छैन, तर यहाँनिर यति धेरै पैसा चर्चमा के अरे उता परमेश्वरलाई दिने र यति धेरै लगेर दिइहाल्ने, उता लगे पनि चेलाहरूले खाइहाल्छन्, हामीलाई के हुन्छ। ल मैले एउटा फेसबुकमा देखेको छु, आजभोलि फेसबुकमा दशांशको विषयमा के के भन्ने, ख्रिस्टियनहरूले पास्टरहरूलाई अपमान गरेर, मण्डलीलाई अपमान गरेर झोले के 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 भनेर यतिसम्म पास्टरहरूलाई चाहिँ ख्रिस्टियनबाट अपमान, आफ्नो विश्वासीहरूबाट अपमान भएका कुराहरू पनि छन्। तर मैले के भन्नेछु भनेदेखि यी बुढा र बुढीका कुरा हुन्, यति धेरै पैसा दिने त। यो वचन बोल्दै गर्दाखेरि श्रीमानहरूले सोद्धाखेरि यो केटाले त भनेन होला, पक्कै श्रीमानले त भनेन होला, पक्कै श्रीमतीले भनेको हुनुपर्छ भनेर त बाउहरूले सोध्दै होला। अनि आमाले के सोध्दै भनेदेखि यो चाहिँ बुढाकै कमाल हुनुपर्छ है भनेर पनि सोध्दै होला। तर कसले भन्यो भन्ने कुराहरू यहाँनिर छैनन्। दुवैको मिलमतमा केही पैसा चाहिँ लुकाएर राखे। अनि त्यसपछिबाट लिएर गएर चाहिँ श्रीमानले चाहिँ श्रीमतीको परिवारको प्रतिनिधित्व गर्ने श्रीमानले चाहिँ पैसा चाहिँ ल्याएर चाहिँ हामी परमेश्वरको नाममा सबै कुरा दिँदैछौँ। तर पत्रुसलाई पवित्र आत्माले प्रश्न देखाउनु भयो कि तिमीहरूले चाहिँ परमेश्वरमा इमान्दारी छैनौ, केही पैसा लुकाएका छौ। त्यति बेला अनि त्यसपछिबाट चाहिँ भन्छ, ए पत्रुसले भन्छ, ए हननिया, पवित्र आत्मालाई तिमीले किन धोका दिँदैछौ, ढाँट्न सक्छौ? त्यति नै बेला ठहरै त्यो मान्छे त्यहीँ मऱ्यो। एकछिनपछि श्रीमती पनि लहर लहर आइपुग्यो। श्रीमतीलाई के भनेर सोध्यो पत्रुसले, त्यो पैसा त्यति नै दिएका हौ, जग्गा त्यतिमै बेचेको? हजुर हजुर त्यतिमै बेचेका हौ। तँलाई गाड्ने पवित्र आत्मालाई चाहिँ तिमीहरूले किन धोका दियौ? त तेरो बुढालाई गाड्ने पनि त्यहीँ छन्, तँलाई पनि लगेर गाड्ने छन्, त्यो पनि त्यहीँ खोज्दै मऱ्यो। परमेश्वरसँग इमान्दारी नहुनु पनि पवित्र आत्माको विरुद्धमा हो। प्रियहरू, भुक्लुक्कै भुक्लुक्कै चाहिँ मान्छे अहिले नै नमर्ला, अहिले चाहिँ मर्ला वा नमर्ला म जान्दिनँ, तर यो स्पिरिचुअल आत्मिक कुरो हो। तपाईँ आत्मामा डेथ हुन सक्दछ, आत्मामा तपाईँ विचारमा मृत हुन सक्दछ, आत्मामा तपाईँसँग चाहिँ आत्मामा तपाईँ चाहिँ तपाईँले पवित्र तपाईँको आत्मा चाहिँ मृतकमा परिणत हुन सक्दछ। अनि आत्माले केही पनि महसुस नगर्ने, मरेकोले केही महसुस गर्छ, त्यसलाई पानी छ, मरेको मान्छेलाई पानी छम्किँदाखेरि आछु छु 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 अलिकति तताएर त लगाइदिनुपर्छ भनेर सुनेछ। मरेको मान्छेलाई पड्काउँदाखेरि यो गालामा नपड्काएर अर्को गाला पड्का साह्रै दुख्यो भन्छ। The spiritual death. आजभोलि धेरै क्रिस्चियनहरू आत्मिक मृतक भएका छन्।
पवित्र आत्माको विरुद्धमा उनीहरूले चाहिँ परमेश्वरको विरुद्धमा इमान्दारितामा चाहिँ भएपछि उनीहरूलाई वचन पनि लाग्दैन, जति भने पनि केही हुँदैन, जे गरे पनि केही हुँदैन, हालेलुया चाहिँ भनेकै हुन्छ, चर्च पनि गएकै हुन्छ, अलिअलि औँलाले कोट्याउँदै के के दान पनि दान दक्षिणा पनि लागेकै हुन्छ, तर पनि त्यो केही पनि आवाना चाबा भन्छ हाम्रो पूर्वतिर। पश्चिममा के भन्छ मलाई थाहा छैन, हामी पूर्वेली चाहिँ त्यस्ता व्यक्तिलाई आवाना चाबाको व्यक्ति भनेर भन्छौँ। आवा पनि नभएको, चाबा पनि नभएको, तातो पनि नभएको, चिसो पनि नभएको, लुकवार्म, यिनीहरू चाहिँ परमेश्वरबाट थुकिएका क्षमा के भन्छ यो कस्तो कुरा मिल्छ? थुकिएको भन्ने कुरा के हो? कुहेको मासु आयो भने गर्छ होइन, एकदमै गनायो भने थुक्का कुन चाहिँले यहाँनिर चाहिँ दिएछ भन्छ होइन? इन्कार गरिएको। प्रियहरू हो, परमेश्वरप्रति हामी इमान्दार छैनौँ भने वचनले भन्छ हामीलाई इन्कार। म कहिले काहीँ यहाँनिर भन्ने गर्छु, तपाईँहरूको हृदयले दिँदैन भने ढाँचा पार्नको लागि तपाईँले परमेश्वरलाई केही पनि दिने कोसिस नगर्नुहोस्, तर दिनुहुन्छ भने इमान्दारी औकात अनुसार हृदयले दिनुहोस्। ढाँचा पार्नु पर्दैन। यो दुईजनाले ढाँचा पारेको के? उनीहरू एक्टिङ गरेको, They were not genuine. उनीहरूले चाहिँ हामी पनि दिनेवालामा मध्ये कतिपल्ट मैले भन्छु, 10 वर्ष चाहिँ के भन्छ कोरियामा काम गर्छ, अन्त अमेरिकामा काम गर्छ, अनि यहाँ चर्चमा आउने बेलामा दशांश पनि पठाउँदैन, भेटी पनि पठाउँदैन, धन्यवाद पनि पठाउँदैन, चर्चमा आउने बेलामा पङ्खा बोकेर आउँछ। 10 वर्ष काम गरेर चाहिँ चर्चमा के दिनु आएको अरे? परमेश्वरलाई यत्रो यत्रो पङ्खा दिनु आउँछ। नो निड, परमेश्वरलाई तपाईँको पङ्खाकोले कुनै किसिमको अर्थ राख्दैन, दिनुहुन्छ इमान्दारीपूर्वक। तर तपाईँलाई परमेश्वरले दिनुभएको कुरा, परमेश्वरले तपाईँलाई दिनुभएको कुरा र तपाईँले पनि परमेश्वरलाई दिएका कुराको लेखा जोखा वचनले गर्छ। यो कुरा याद गर्नुपर्छ। के दिँदै हुनुहुन्छ, कसरी दिँदै हुनुहुन्छ? तपाईँ के भनेदेखि 10 लाखमा जग्गा बेच्नुहुन्छ, 10 लाखको जग्गाको दशांश कति हो? 1 लाख। 1 लाखसम्मको पनि मलाई थाहा छैन। तपाईँको आँखा कतातिर जान्छ? 1 लाख छुटाइसकेपछि एकातिर कति लाख? 9 लाख। अर्कोतिर कति लाख? 1 लाख। आँखा कता जान्छ? 9 लाखमा जान्छ कि 1 लाखमा जान्छ? 1 लाखमा। यति धेरै पैसा चर्चमा दिने हो र बुढा, हो त नि बुढी, अलिअलि छुट्टा भइहाल्छ, धन्यवाद त भेटिराख भयो, दशांश नराख, त्यो पनि ठिकै होला। ल ठिक छ, 10 लाखको 1 लाख त नर्मल्ली आजभोलि एउटा जग्गाको दाम, पोखरामा एउटा घरको दाम 2 करोड, 4 करोड, 5 करोड, 5 करोडमा बेच्नुभयो भनेदेखि त्यसको दशांश कति हुन्छ? 50 लाख हुन्छ। आम्मै हो आम्मै, 50 लाख, 4.5, 4 करोड 50 लाखतिर हाम्रो आँखा त फुट्टे होला, जाँदै जाँदैन। बरु आँखा फुट्ला, त्यो 4 करोड 50 लाखमा जाँदैन त करेला तन्कै तन्कै हाम्रो आँखा कहाँ जान्छ? 50 लाखमा जान्छ। अनि 50 लाख पनि दिने हो र आम्मै हो, छोरा भएको भएदेखि एउटा डाक्टर पढाउनु पुग्थ्यो, यत्रो पैसा पनि परमेश्वर लालची हुनुहुन्न, परमेश्वर लोभी हुनुहुन्न, परमेश्वरले तपाईँको केही पनि चाहिँदैन, परमेश्वरलाई चाहिँ तपाईँको इमान्दारिता चाहिन्छ। जस्ट इभन you're के भनेदेखि चाहिँ एकदमै तपाईँको इमान्दारिता। यो हो हननिया र सफिराहरू यस्ता परमेश्वरसँग छलछाम गर्ने व्यक्तिहरूको जीवनमा परमेश्वरले कहिले पनि काम गर्नुहुन्न हो। अन्तिममा आउँदैछु हननिया र सफिरामा। तर पत्रुसले तिनलाई भने, कसरी तिमीहरू प्रभुको आत्मालाई परीक्षा गर्नलाई साथ साथ मिलेर परीक्षा गर्यौ? ए तिम्रा पतिहरू गाड्ने ढोकामै छन्, हेर तिमीलाई पनि तिनीहरूले बोकेर लैजानेछन्। अरू बेला नोकरी स्वास्नीको कुरा मिल्दै मिल्दैन, न ससुराली जाने कुरा मिल्छ न माइत जाने कुरा मिल्छ। तर जब पैसाको कुरा आउँछ नि, श्रीमान श्रीमतीको कुरा ठ्याक्कै मिल्छ। यहाँ हेर्नुहोस् त, पैसा आफैमा पाप होइन, तर पैसाको the love of the money, पैसाको प्रेम चाहिँ पापको जरा हो। अब अन्तमा म साह्रै लामो लगिहालेँ, माफ गर्नुहोला। पवित्र आत्माको विरोधमा पाप भनेको चाहिँ उहाँलाई सन्ताप दिनु, उहाँलाई चोट पुर्याउनु। परमेश्वरलाई कसरी सन्ताप दिन्छौँ हामीले, उहाँलाई कसरी चोट पुर्याउँछौँ त? के उहाँ चोट महसुस गर्नुहुन्छ? के हामीलाई जस्तै परमेश्वरलाई पनि दुख्छ? सन्ताप भनेको दुखी हुनु र दुखी हुनु र चाहिँ चोट पुर्याउनु। के परमेश्वरलाई दुख्छ? यदि त्यो पत्थर परमेश्वर भने त्यो दुख्दैन, ढुङ्गाको परमेश्वर भने त्यो दुख्दैन, ल भनिदिएँ मेरो भाइ। त्यो काठको परमेश्वर भने जति दुख्दैन, तर कतै कतै त्यो पनि दुख्छ कि दुख्छ दुख्दैन मलाई थाहा छैन। जसमा आत्मा छ त्यो चाहिँ त्यसमा चाहिँ दुख्छ। एफिसी 4:30 र 31 पदमा लेखिएको छ, औ परमेश्वरको पवित्र आत्मालाई सन्ताप नदेऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपन, क्रोध, रिस, हो हल्ला, निन्दा, सराप, बाहिर समेत तिमीहरूबाट त्यागियोस्। परमेश्वरको पवित्र आत्मालाई सन्ताप नदेऊ। चोट पुग्छ परमेश्वरको जनहरूलाई, परमेश्वरको वचनलाई विरोधमा खडा हुनु। अब म तपाईँलाई भन्दछु, सन्ताप दिनु परमेश्वरलाई चाहिँ चोट पुग्छ, परमेश्वरलाई दुख्छ। यो वचनले के भन्दछ भनेदेखि चाहिँ दुख्छ। पवित्र आत्मालाई सन्ताप नदेऊ भनेको के हो? कोरिन्थीमा के लेख्दछ? दोस्रो कोरिन्थीमा, तिमीहरू पवित्र आत्माको मन्दिर भनिकन तिमीहरूलाई थाहा छैन। तिमीहरूमा पवित्र आत्मा वास गर्नुहुन्छ भन्ने कुरा थाहा छैन। यदि तिमीहरूले तिमीहरूको पवित्र आत्मा तिमीहरूको मन्दिरलाई नष्ट गर्यो भने म पनि तिमीहरूलाई नष्ट गर्नेछु। यो हो पाप क्षमा नहुने कुरा। आफूलाई सन्ताप नदिनु। हामी प्रभुलाई विश्वास गरिसकेपछि पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ, हामी परमेश्वरको मन्दिर भयौँ। Don't destroy yourself. आफूलाई नष्ट नगर्नु, आफूलाई दुष्ट नबनाउनु, आफूलाई रुष्ट नबनाउनु, आफूलाई। त्यसैले पावलले भनेको जस्तो प्रभुमा सधैँ धन्यवाद सहित भजन गिएर प्रार्थना गरेर परमेश्वरमा आनन्द मनाऊ, प्रार्थनामा निरन्तर लागिरह। आज धेरै मान्छेहरू आनन्द मनाउने होइन, परमेश्वरलाई धन्यवाद दिने होइन, प्रार्थना गर्ने होइन, जति बेला पनि दुखी, डेस्परेटली दुखी, केही पनि छैन, मरिन्छ कि बाँचिन्छ, केही पनि छैन, आशाविहीन। ख्रिस्टमा पनि जिउने, आशाविहीन पनि हुने। तिमीहरू आशै नहुनेहरू जस्तो नरहु। किन रुनुहुन्छ? दुःखमा किन रुनुहुन्छ? पीडामा किन रुनुहुन्छ? खानै पाएको छैन, लाउनै पाएको छैन, किन रुनुहुन्छ? हाम्रो त आशा छ। सन्ताप भनेको त्यो हो। पवित्र आत्मालाई सन्ताप दिनु भनेको आफूलाई सन्ताप दिनु, आफूभित्र भएको पवित्र आत्माको विरुद्धमा हामी दुखी हुनु। प्रियहरू, मैले लामो समय लिएँ, तर पनि म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँले आज यी दिनमा मैले पवित्र आत्माको विषयमा it's long, अझै धेरै मेसेजहरू, अझै हप्तौँ हप्तासम्म हामी यी विषयहरू अरू अरू विषयहरूमा पवित्र आत्माको विषयमा जाने गर्छौँ। तर आजको पाठ यही थियो कि पवित्र आत्माको विरुद्धमा भनेको ती हुन् हटिउने। नम्बर 1 म फेरि दोहोऱ्याउन चाहन्छु। 1 नम्बरमा के अरे मानिसको धारणाबाट हुने निन्दा, 2 नम्बरमा घमण्ड र परमेश्वरको वचनलाई अपमान गर्ने, 3 नम्बरमा पाप र अटेरी बाघीपन हुने, 4 नम्बरमा परमेश्वरको वचन र अनादर गर्ने र अविश्वास गर्ने, र 5 नम्बरमा इमान्दारितामा परीक्षित हुने। हामी इमान्दार हुन चाहन्छौँ तर परीक्षामा परमेश्वरले परीक्षा गर्दा असफल हुने। परमेश्वरले हामीलाई प्रशस्त दिनुहुन्छ, हामी दिने बेलामा चुक्ने। परमेश्वरले मलाई चङ्गाइ दिनुहुन्छ, धन्यवाद दिन बिर्सिने। परमेश्वरले मलाई के अरे मेरो लागि मर्ने बेला घिटिक घिटिक सास जाने बेलामा प्रभु मलाई बचाउनु बचाउनु सकेपछि के को तपाईँको लागि जिउने, आफ्नै लागि जिउने। यो पनि इमान्दारिताप्रति। प्रभु मेरो छोरालाई बचाउनुहोस्। म यो कुरा भन्छु, मैले प्रार्थना गरेको थिएँ, मेरो कान्छा चाहिँ छोरा गिटिक गिटिक हुँदाखेरि अझै मलाई ती क्षणहरू याद आउँछन्, छोराहरू सम्बन्धी बाउहरूलाई याद आउँछन्। त्यसरी नै हाम्रा सम्बन्धी परमेश्वर बाउलाई याद आउँछ। हामी उहाँ कति अनन्त। मेरो छोरा डाक्टरले भन्यो बाँच्दैन, 5% होप भनेको थियो। यही मेन गुरुङलाई मैले लिएर गएँ, एल्डर बाबु प्रार्थना गरौँ, प्रभु यो छोरा बाँच्यो भने म तपाईँलाई दिन्छु। अफकोर्स मैले छोरालाई दिएको छु। त्यसको आमाले त्यो उसको आमाले यहाँनिर सक्सन मेसिन लाएर चाहिँ एयरपोर्ट हुँदै चाहिँ त्यो मेसिनसँग तानी हिँड्दा हामी आत्तिएको थियौँ। प्रभु प्रभु, मैले एउटा कुरा जहिले पनि मेरो छोराहरूसँग भन्ने गर्छु हो, मेरो छोराहरू विद्वान भएका, धनी भएका म देख्न चाहन्दिनँ, त्यो मात्रै मेरो आशा होइन। तर मेरो छोराले परमेश्वरलाई प्रेम गरेको म देख्न चाहन्छु। म एज ए फादर परमेश्वरलाई सेवा गरेको म देख्न चाहन्छु। एज ए फादर परमेश्वरले तपाईँ हामी चाहिँ सो मच इन्टलेक्चुअल, बुद्धिमानी, विद्वान, धनाढ्य मात्रै भएको देख्न चाहनुहुन्न, उहाँले देख्न चाहनुहुन्छ। तर हाम्रो परमेश्वरले हामीलाई हाम्रो परमेश्वरले उहाँलाई प्रेम गरेको, उहाँलाई इज्जत गरेको देख्न चाहनुहुन्छ। हामी अबरा, हामी गरिब किन नहौँ, हामी फकिर किन नहौँ, तर पनि हामीले हृदयले परमेश्वरलाई प्रेम गऱ्यौँ भनेदेखि यहाँ लेखेको छ तिमीहरूलाई छाप लगाइएको छ। अन्तको दिन हामी छाप लगाइएका व्यक्तिहरू हो। It is a fatherly love, परमेश्वरको प्रेम, परमेश्वर पिताको प्रेम। र अन्तमा लेखेको छ कि सन्ताप नदेऊ, सन्ताप नदेऊ। परमेश्वरको हृदय, परमेश्वरको पवित्र आत्माको मन्दिर तपाईँ हुनुहुन्छ। तपाईँ आफै चाहिँ आफूले आफूलाई धोका नदिनुहोस्। तपाईँले आफूलाई आफूलाई धोका नदिनुहोस्। तपाईँले संसारलाई ढाँट्न सक्नुहुन्छ, तर आफूले आफूलाई कहिले पनि ढाँट्न सक्नुहुन्न। यदि तपाईँले आफूलाई आफूलाई ढाँट्नुभयो भने त्यो आत्महत्या हो। आफूले आफूलाई ढाँट्नुभयो भने त्यो ठुलो परमेश्वरमा आत्माको धोका हो। संसारमा तपाईँलाई चिन्ने व्यक्ति एउटै मात्रै व्यक्ति छ, त्यो को हो त? त्यो तपाईँ नै हो। यता परतिर गएर चोरेर खानुहोस्, अनि परतिर गएर तिमी चोर हो भनेर भन्छ नि, मैले चोरेको होइन, संसारलाई ढाँटिदिनु भयो। तर तपाईँभित्र उनीहरूले भन्छ नि, के भन्छ तपाईँभित्रले? भनिहाल्यो बाबु तिमीले म चोर होइन भन्यौ, तर चोर त तिमी नै हो नि भनेर भन्छ नि। यो सन्ताप नदिनु भनेको यो हो, किनभने त्यो सन्तापले चाहिँ हामी चाहिँ पवित्र आत्माको दिनको लागि छाप लगाएको व्यक्तिहरू, हामी त्यसको लागि सुरक्षित छौँ। प्रियहरू, हामी त्यो दिनको लागि सुरक्षित छौँ, त्यसको लागि आनन्द। त्यसैले परमेश्वरले दिनुभएको यो अनुग्रहको दिनलाई, यो अनुग्रहको दिनलाई, उहाँले दिनुभएको प्रेमको दिनलाई, यो अवसरको दिनलाई, यो आशिषको दिनलाई हामी कसैले पनि यो मौकालाई, यो अवसरलाई चुकाउनुहुन्न, गुमाउनुहुन्न। हामीले लिनुपर्छ, यो अनुग्रहलाई लिनुपर्छ। यदि यो कुरालाई तपाईँले बुझ्नुभयो भनेदेखि तपाईँ नै संसारको सबैभन्दा सुरक्षित व्यक्ति, संसारको सबैभन्दा आशिषित व्यक्ति र संसारको सबैभन्दा खुसी व्यक्ति तपाईँ नै हुनुहुनेछ। प्रियहरू, दुःख बाँड्न सकिन्छ, के अरे सुख बाँड्न सकिन्छ, दुःख कसैसँग बाँड्न सकिँदैन। दुखी नहुनुहोस्, Just hold it, just hold it. हाँस्न सबैसँग सकिन्छ। तपाईँ हाँस्नुभयो भने संसार तपाईँसँग हाँस्न सक्छन्, तर तपाईँ रुनुभयो भने एक्लै रुनुपर्छ। तपाईँ रुनुभयो भने तपाईँसँग रुन सक्दैनन् कोही। त्यसैले बी ह्याप्पी, खुसी हुनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। आह, सुन्दर जीवन, आशिषित जीवन, यो जीवन हो। त्यसको लागि परमेश्वरले हामीलाई छाप लगाइदिनु भएको छ। त्यसको लागि तपाईँले परमेश्वरले हामीलाई सुरक्षित राख्नु भएको छ। त्यो दिनको लागि परमेश्वरले, त्यो हो परमेश्वरले परिवर्तित जीवन, अनन्त जीवन प्राप्त गरेको जीवन, आशिष र अनुग्रहले भरपुर जीवन त्यो हो। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।